Got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity.
Hello साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज फेरि नेपाल र क्यानाडाको गेम छु। फेब्रुअरी 21देखि जुन नेपालले खेलिरहेको छ, आफ्नो सबै गेम हारेको छ। अहिलेसम्म एउटा गेम पनि जितेको छैन। नेपालको पोइन्ट भनेको 2 पोइन्ट मात्र छ के यो वर्ल्ड कपकोमा है। अनि त्यही भएर अबको गेमहरू लगभग नेपालले जित्नुपर्ने छ। अब यस्तै नेपाल हार्यो भने सबै गेम चान्स एकदम लो छ क्या नेपालको वर्ल्ड कप क्वालिफाई गर्ने। त्यही भएर अबको बचेको यो दुईवटा गेम जुन छ नि, एउटा क्यानाडा एउटा ओमानसँग जुन छ गेम, त्यो एकदम जित्नुपर्ने, एकदम इम्पोर्टेन्ट छ कि नेपालको लागि। मेन के भयो भनेपछि नेपालको बलिङ पनि चलिरहेको छैन कि। हामीले ब्याटिङ मात्र दोष दिइरहेछौँ है नेपालको है। तर नेपालले अस्ति 250 रनको टार्गेट दिएको थियो नि उसलाई, ओमानलाई है। त्यो 250 रन पनि त आखिरमा चेस गर्न सकेन नि त नेपालले त। किनभने नेपालले त्यो 250 रन यदि के भन्छ डिफेन्ड गर्न सकेको भए, विकेट झार्न सकेको भए नेपालले जित्न सक्थ्यो नि त ओमानलाई। ओमानलाई 250 रन दिनु भनेको त नेपालको बलिङ पनि त नराम्रो भएको हो कि। अहिले ब्याटिङ त नराम्रो भएकै छ है, तर बलिङ पनि त त्यति राम्रो भएको छैन। ब्याट्सम्यानले अब ओपनर ब्याट्सम्यानहरू, मिडल अर्डर ब्याट्सम्यानहरूले ब्याटिङ राम्रो गर्नु नै पर्छ, तर बलरले पनि राम्रो बलिङ गर्नुपर्छ के। किनभने क्यानाडा जस्तो टिम, ओमान जस्तो टिमलाई 250 रन, 350 रन हान्न दियो भने त राम्रो होइन कि। त्यो बलरले पनि अब केही नभए पनि ओमान क्यानाडालाई 180, 170 भित्रै प्याक गर्नुपर्छ के। बल्ल पो अनि हाम्रो ब्याट्सम्यानहरूले पनि गर्छन् के। जहिले ब्याट्सम्यानलाई मात्र हामीले दोष दिइरहेछौँ है, तर ब्याट्सम्यानले पनि त ठिक छ, ब्याट्सम्यान नराम्रो पर्फर्मेन्स भइरहेको छ भनेपछि त बलिङ पनि त्यति राम्रो भएको छैन कि। बलिङले पनि 250 रन डिफेन्ड गर्न सकिरहेको छैन कि। त्यही भएर हाम्रो मेन बलर सन्दीप लामिछाने, ललित राजवंशी, सोमपाल कामी, करण केसी अनि गुलसन झालाई अझै बलिङ दिन पर्यो। बलिङ थोरै भयो कि, अस्ति 5 विकेट लिएको छ कि। गुलसन झालाई जहिले पनि ब्याटिङ अलराउन्डर भरिरहेको हुन्छन् कि है। ब्याटिङ धेरै पाउँछ तर बलिङ पाउँदैन कि। त्यही भएर गुलसन झाको बलिङ पनि राम्रो छ कि, हाइटी छ नि त गुलसन झा। त्यही भएर हाइटले फाइदा गर्छ कि उसलाई। उसलाई के भन्छ पेस उसले फाल्न सक्छ कि, बाउन्स राम्रो गर्न सक्छ। त्यही भएर उसलाई अझै बलिङ दिन पऱ्यो कि, 6 ओभर 7 ओभर हेरी दिन पऱ्यो कि। बरु रोहित पौडेलहरू आफै किन बलिङ गर्न आउनु पऱ्यो कि, त्यति राम्रो राम्रो बलर हुँदा हुँदा पनि पार्ट टाइम सानो पार्ट टाइम बलरहरू आउनु पर्दैन कि। एकदम म्याच फसेछ भने बल्ल आउने हो कि, होइन भने आउनु पर्दैन कि बलिङ गर्न कि। हाम्रो मेन बलरहरू राम्रो बलिङ गरिरहेको छ नि त है। एटलिस्ट बलरले पनि अब चाहिँ राम्रो बलिङ गरेर आजको म्याचमा क्यानाडालाई 170, 180 रनभित्रै प्याक गर्नुपर्छ कि यदि बलिङ पऱ्यो भने पहिला। अनि ब्याट्सम्यानले अब अनिल शाह अस्ति खेल्यो है, अनिल शाह खेल्यो तर चाहिँ त्यत्रो फिफ्थ कि सिक्स्थ डाउन आएको थियो कि। अनिल शाह त्यो फिफ्थ सिक्स्थ डाउन आउने प्लेयर होइन कि। कि त ओपनर ल्याउनुपर्छ कि त फर्स्ट डाउन सेकेन्ड डाउन हो कि, त्योभन्दा धेरै तल खेलाउने होइन कि अनिल शाहलाई है। अनिल शाहको ब्याटिङ अस्ति अर्डर हुँदै भएन कि, हार्ड हिटर हो है, हार्ड हिटर हो, तर त ऊ नयाँ बल खेल्ने प्लेयर हो कि। अनिल शाहले धेरै जसो ओपनिङ गरिरहेको हुन्छ कि है। उसलाई सिक्स डाउन ब्याटिङ अर्डर पनि अहिले मिलिरहेको छैन कि नेपालको, के नमिले के नमिले जस्तो भइरहेछ कि। त्यही भएर पनि अहिले कम्बिनेसन नमिलेको हो कि। अनि त्यसपछि अस्ति भर्खर एउटा म्याच हुने बित्तिकै 3-4वटा प्लेयर चेन्ज गर्नुपर्ने जरुरी पनि छैन कि। जस्तो अब आज क्यानाडासँग छ है, ओमानसँग त्यत्रो 3-4जना प्लेयर चेन्ज भयो, अब आज क्यानाडासँग फेरि 3-4वटा प्लेयर चेन्ज गऱ्यो भने त अस्ति भएको गेमबाट प्लेयरहरू पर्फर्मेन्स कसरी दिन सक्छन् त है। आफू ढुक्कै छैन, आज म खेल्न पाउँछु कि पाउँदैन भनेर ढुक्कै छैन, अनि कसरी त्यो पर्फर्मेन्स, कसरी मेन्टल प्रिपेयर गर्ने त है। त्यो मेन्टल प्रिपेयर गर्नलाई पनि प्लेयरलाई केही नभए पनि भन्नुपर्छ कि एक दुई म्याच एक दुई दिन पहिल्यै अगाडि भन्नुपर्छ कि ल त खेल्दैछस् भनेर। अनि त्यही हिसाबले मान्छेले मेन्टल प्रिपेयर गर्छ कि है। होइन भने के भन्छ 1 घन्टा अगाडि ल आज त्यो त खेल्दैछस् भनेर भन्यो भने ऊ आफै थाहा हुँदैन आज म खेल्छु खेल्दिनँ, अनि मेन्टल प्रिपेयर कसरी गर्छ त है। त्यही भएर मेन्टल प्रिपेयर गर्नलाई पनि प्लेयरलाई थाहा हुनुपर्छ कि आज म खेल्न सक्छु कि खेल्न सक्दिनँ है। जस क्याप्टेनलाई त थाहा हुन्छ नि त, म यो क्याप्टेन र कोचलाई थाहा हुन्छ नि त आज कुन प्लेयर खेल्छ, नेक्स्ट म्याच को प्लेयर खेल्छ भनेर।
त्यही भएर पहिल्यै भनिदिँदा राम्रो हुन्छ क्या मेरो विचारमा है। फ्ल्यास गर्नु के भन्छ पछि गर्दा हुन्छ न्युजहरूमा, तर चाहिँ टिमभित्र चाहिँ 11 जनालाई ल ठिक छ अब यो प्लेयरहरू खेल्ने, अनि त्यसपछि त्यही हिसाबले मेन्टल प्रिपेयर हुन्छन् कि सबैजना, अनि राम्रो फाइदा हुन्छ कि त्यसरी। अनि जस्तो कुशल भुर्तेल अहिले इन्फर्म किन चलिरहेको छ है, कुशल भुर्तेल ओभर कन्फिडेन्ट पनि होइन कि, ब्याड लक हो कि, किनभने ब्याड लक जसको लाइफमा पनि आउँछ, तर उसलाई म्याच प्र्याक्टिस दिनु पऱ्यो कि, एक म्याच मात्र खेलाएर बसालिदिएर जे भए पनि ओपनर त्यो राम्रो ओपनर हो नि त, हार्ड हिटर हो, राम्रो राम्रो ओपनर हो, 100 बनाएको छ कतिचोटि है। त्यही भएर उसलाई चाहिँ एकै म्याचबाट राम्रो नराम्रो छ भनेर निकालिदिनु हुन्न कि, उसले धेरै राम्रो राम्रो पारी खेलेछ कि है। अनि दिपेन्द्र सिंह ऐरी पनि भयो, ऊ पनि अलराउन्डर राम्रो हो है, उसलाई पनि त चान्स दिनु पऱ्यो नि त एउटा दुइटा गेम त है। त्यही भएर नयाँ प्लेयरहरू हालिराख्नु त ठिकै हो, तर पुरानो प्लेयरहरूलाई पनि प्रायोरिटी दिनुपर्छ कि है। अनि त्यसपछि एउटा म्याच मात्र खेलेर निकाल्नु भनेको त्यो पनि नराम्रो हो है। जस्तो अब एउटा म्याच खेलेर क्यानाडासँग अर्को प्लेयरहरू आए, अब ओमानसँग खेल्दा फेरि अर्को प्लेयर आए, फेरि आज क्यानाडासँग खेल्दा फेरि अर्को प्लेयरहरू आयो भने त्यो कम्बिनेसनै मिल्दैन के, एकदम मेन्टली प्रिपेयर हुँदैन कोही पनि प्लेयरहरू, म खेल्न पाउँछु कि पाउँदैन भनेर। अनि त्यो पर्फर्मेन्स पनि राम्रो हुँदैन कि, कम्बिनेसन पनि हुनु पऱ्यो नि त प्लेयरहरूको, त्यो 11 जना त्यो प्लेइङ 11 को हो भनेर ठ्याक्कै थाहा हुनुपर्छ कि है, क्याप्टेनलाई थाहा हुनुपर्छ, क्याप्टेनले आफ्नो प्लेयरहरूलाई कोअर्डिनेसन गर्न जान्नुपर्छ है। अनि त्यही भएर अब आजको गेम अब नेपालले कति टस जितेर कति रन बनाउँछ होला कमेन्ट गर्नु होला है। अनि त्यसपछि आज को जित्छ है, मेरो विचारमा आज नेपालले जसरी जिते हुन्छ है, अनि एकदम ब्याटिङ एकदम राम्रो गरे हुन्छ मेरो विचारमा है, किनभने धेरै भयो कि ब्याटिङ नचलिरहेको, धेरै भयो कि जहिले हामीले के भनिरहेको छ, मन जित्यो गेम जितेन, मन जित्यो गेम जितेन, मन मात्र जितेर हुँदैन, गेम पनि जित्नुपर्छ। त्यही भएर आजको गेम आज क्यानाडालाई हरायो भने नेक्स्ट गेम ओमानसँग, यो दुईवटा गेम मात्र छ कि अब यो सेप्टेम्बरमा अब दुईवटा गेम मात्र छ, आज क्यानाडासँग छ है, त्यसपछि नेक्स्ट 24 तारिकमा ओमानसँग छ है, अनि त्यसपछि फेरि के अरे कहिले छ भनेपछि ट्राई सिरिज छ के, त्यसपछि तिनवटा T20 छ, त्यो T20 फेरि यो वर्ल्ड कपको क्वालिफाईको केही पनि महत्त्व हुँदैन के, त्यो जस्ट ट्राई सिरिज हो, त्यही ओमान र क्यानाडासँग ट्राई सिरिज छ। अनि त्यसपछि बल्ल अक्टोबरमा छ, अक्टोबरमा अमेरिकासँग छ, स्कटल्यान्डसँग छ है, त्यो स्कटल्यान्डमै छ फेरि त्यो वर्ल्ड कप क्वालिफायर राउन्ड। त्यही भएर अब आजको गेम अनि नेक्स्ट गेम 24 तारिक ओमानसँग जुन दुईवटा गेम छ त्यो जसरी नै नेपालले जित्नुपर्छ, होइन भने फेरि पोइन्टमा एकदम तल आउँछ, तल आएपछि फेरि नेपाललाई एकदम गाह्रो हुन्छ वर्ल्ड कप क्वालिफाई गर्न। त्यही भएर आजको गेमलाई एकदम इम्पोर्टेन्स दिएर नेपालले जिते हुन्थ्यो है। ल बेस्ट अफ लक छ, अनि सबैले अब सपोर्ट गर्नु आफ्नो आफ्नो टिमलाई है। ल आजलाई यति, फेरि नेक्स्ट गेमको लागि फेरि भेटौँला। बाई बाई, नमस्ते।